नमस्कार, कार्यक्रम नारीमा स्वागत गर्न चाहन्छु म कमला। कार्यक्रम नारीमा हामी विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामी कार्यक्रममा प्रदेश सभा सदस्य कल्पना नेपालीसँग कुराकानी गर्नेछौँ। उहाँको भोगाई, जीवनशैली, अनुभव अनि नेपाली राजनीतिमा महिलाको अवस्था के छ लगायत समग्र विषयवस्तु आजको कार्यक्रममा हामी उठान गर्नेछौँ। अब म उहाँसँगैको कुराकानी गर्नेतर्फ लाग्छु। कार्यक्रम नारीमा तपाईलाई स्वागत छ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि यही प्रदेशको विभिन्न कार्यक्रमहरूमा, त्यसपछि म जिल्लाका महिला सङ्गठनहरूमा व्यस्त छु।
देश सङ्घीयतामा गइसकेपछि प्रदेश सभा, त्यसै गरी स्थानीय तह, सङ्घ तीनवटा तह भएको छ। तपाईँ प्रदेश सभाको सदस्य भएर काम गरिराख्नु भएको छ, कस्तो अनुभव बटुल्नु भएको छ तपाईँले?
अब यो देश संहितामा गइसकेपछिको अनुभव भन्नुपर्दाखेरि मैले विशेष त महिलाको कुरा उठाउँछु। हामी महिलाहरू दबिएर बसेका थियौँ। जति हामीले पाउने भनेका आरक्षणका कोटाहरू थिए, महिलाका सुविधाहरू थिए, ती सबै पाएका थिएनौँ। आज अहिले यो प्रदेश संहितामा गइसकेपछि चाहिँ गाउँ गाउँमा महिलाहरूले अब गाउँमा, वडामा, जिल्लामा, प्रदेशमा र सङ्घमा महिलाको चाहिँ धेरै स्थान भएकोले अहिले चाहिँ महिलाहरूले चाहिँ स्थान पाएको महसुस गरेको छु।
तपाईँले काम गरिराख्नु भएको छ अहिले प्रदेश सभा सदस्यमा रहेर, तपाईँ कसरी आफू यो स्थानमा पुगे भनेर तपाईँ बताउनुहुन्छ हाम्रो लागि?
म यो स्थानमा कसरी पुगेँ भनेर बताउनु पर्दाखेरि मैले स्कुलको नेपाली कङ्ग्रेसबाट स्कुलमा चाहिँ सक्रिय रूपमा मतलब अब आफूलाई चाहिँ अगाडि बढाउँदै गएको थिएँ। त्यसपछि मैले स्कुलमा नेवी सङ्घमा स्कुलमा बसेँ। अनि त्यसपछि कलेजमा आएपछि म नेवी सङ्घमै सक्रिय भएँ। त्यसपछि त्यति बेला त महिलाहरू त्यति एक्टिभ पनि नहुने, त्यसमा पनि अब मैले अब जातीय कुरा गर्नु पर्दाखेरि हाम्रो जातबाट त्यति धेरै एक्टिभ थिएन। म एक्टिभ हुँदै गएँ। एक्टिभ हुँदै गएपछि मैले अवसरहरू पाउँदै गएँ। मैले आफ्नो शिक्षालाई पनि अगाडि बढाउँदै गएपछि अवसरहरू प्राप्त गरेर म यहाँसम्म पुगेको हुँ।
हजुर, विशेष गरी तपाईँ नेपाली कङ्ग्रेसप्रति प्रभावित भएर विद्यार्थीकालदेखि नै राजनीति गरेँ भनेर भनिसक्नु भएको छ। तपाईँ विशेष गरी महिलाहरू त्यति धेरै राजनीतिमा आउँदैनन्, तपाईँ आउनुभयो। तपाईँको त्यो सुरुवातको चरणमा महिलाहरू कतिको आउनुहुन्थ्यो राजनीतिमा?
मैले राजनीति सुरु गर्दाखेरि लगभग त्यति महिलाहरू आएको थियो जति अहिले 10 वर्ष म 64देखि 64मा जब समानुपातिकमा उम्मेदवार भएको थिएँ त्यो बेलामा महिलाहरू न्यून थिए, म एक्लै नै थिएँ र अधिकांश प्रोग्रामहरूमा पनि हजुरहरूले पनि देख्नुहुन्थ्यो कि जुनसुकै कार्यक्रमहरूमा म एक्लै दौडिराखेको हुन्थेँ। र त्यो अवस्थामा भन्दा अब अहिले चाहिँ महिलाहरूको चाहिँ व्यापक महिलाहरूको सहभागिता भइराखेको छ। र अहिले महिलाहरू चाहिँ धेरै राजनीतिमा अब जुनसुकै क्षेत्रमा पनि महिलाहरू सक्रिय रूपमा लाग्नुभएको छ।
हजुर, विशेष गरी महिला भएर तपाईँ काम गरिराख्नु भएको छ। महिला सङ्घ जुन नेपाली काङ्ग्रेस नुवाकोटको भातृ संस्था महिलाहरूको हक अधिकार सुनिश्चित गर्नको लागि गठन गरेको संस्थाको जिल्ला अध्यक्ष हुनुहुन्छ, काम गरिराख्नु भएको छ। महिलाहरूको अवस्था तपाईँले हेर्दाखेरि कस्तो पाउनु भएको छ नुवाकोट जिल्लामा?
नुवाकोट जिल्लामा महिलाहरूको अवस्था अब भन्नुपर्दाखेरि महिलाहरूले चाहिँ त्यति गए गुज्रेको पनि छैन र एकदम स्तर उन्नति पनि देख्दिनँ। किनभने गए गुज्रेको किन छैन भन्छु भनेदेखि आज महिलाहरू त्यो बेलाको मेरो अवस्था र मेरा सहपाठीहरूको अवस्था हेर्दाखेरि अहिले हामी धेरै सक्रिय एक्टिभ भएर धेरै ठाउँमा अग्रसर भएका छौँ। शिक्षामा होस्, राजनीतिमा होस्, स्वास्थ्यमा होस्, सञ्चारमा होस्, हरेक ठाउँमा महिलाहरू चाहिँ सक्रिय रूपमा लागिराख्नु भएको छ। र अहिले त्यसरी सक्रिय भएर लागिरहँदाखेरि र त्यति बेलाको अवस्थामा पहिलाको अवस्थामा चाहिँ धेरै गाह्रो थियो र अहिले चाहिँ महिलाहरू एक्टिभ भएर लागेका छन्। त्यसैले अहिले चाहिँ महिलाहरूको चाहिँ धेरै राम्रो भूमिका भएको छ भन्ने लाग्दछ।
विशेष त तपाईँ नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ। महिलाहरूको लागि चाहिँ तपाईँ प्रदेश सभा सदस्य भइसकेपछि कस्ता कस्ता कामहरू, योजनाहरू लिएर आउनुभयो, कसरी गर्नुभयो कामहरू?
मैले प्रदेश सभा सदस्य भइसकेपछि महिलाहरूको लागि योजनाहरू मैले प्रदेशमा म एकजना व्यक्तिगत रूपमा मैले मात्रै योजना बनाउने हुँदैन, त्यहाँ नीति निर्माण गर्ने हरेक तह हुन्छ। जहाँ जसरी म एउटा सदस्य छु त्यसरी त्यहाँ अरू पनि म जस्ता अरू पनि सदस्य प्रदेशमा अरू पनि सदस्य हुनुहुन्छ। प्रदेशमा कानुन नीति नियम बनाउँदाखेरि म एकजनाले मात्रै बनाएर हुने होइन, प्रदेशमा जे कानुन बन्छ त्यही सबैलाई लागू हुने कुरा हो।
हजुर, विशेष गरी महिला सांसदहरूको आवाज रहन्छ होला नि, महिलाहरूको लागि यस्तो नीति चाहिँ भयो भने राम्रो हुन्छ भन्ने रहन्छ होला नि तपाईँको त्यो प्रदेश सभामा जुन प्रदेशको समिति मिटिङहरू बस्दाखेरि?
त्यो त भइहाल्छ। महिला भएर महिलाको हकमा कुरा गर्ने हुन्छ। त्यसमा पनि हामीले अब महिलाकै स्थानबाट प्राप्त गरेका जुन छ महिलाहरूको हकहितको लागि नै काम गर्ने हुन्छ र हामीले समितिहरूमा सबै ठाउँमा र मैले विशेष त सदनमा पनि बोल्दाखेरि महिलाकै कुरा उठाउँछु र यो हाम्रो त झन् नुवाकोट जिल्ला त चेलीबेटी बेचबिखनमा व्यापक भएको हुँदाखेरि मैले सदनमा पनि प्राय महिलाको बारेमा बोलेको छु, चेलीबेटी बेचबिखनको बारेमा पनि मैले कुरा उठाइराखेको छु सदनमा। मेरो तर्फबाट सधैँभरि महिला, मैले अरू अरू कार्यक्रमहरूमा नि जिल्लामा हुने हरेक कार्यक्रमहरूमा पनि मैले महिलाकै बारेमा बोलेका हुन्छु। अब यहाँहरूले सुन्नु पनि भएको छ र प्रदेशमा पनि मैले महिलाको विषयमा कुरा उठाउने गरेको छु।
प्रदेश सभा सदस्य सँगसँगै महिला सङ्घ पनि तपाईँले महिला सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। विशेष गरी महिला सङ्घले चाहिँ अहिले पछिल्लो क्रममा के कस्ता कार्यक्रमहरू गरिराखेको छ?
महिला सङ्घले चाहिँ विशेष त अब नुवाकोट जिल्लामा महिलाका हकहितको लागि चाहिँ अगाडि बढ्ने भन्ने खालका छन् र मैले चाहिँ अब अहिले विभिन्न कार्यक्रमहरू महिलाका हितका कार्यक्रमहरू गरेको छु। त्यसमा पनि अहिले चाहिँ मैले अब हालसालै अब चाहिँ यो तिजको अवसर पारेर महिला सङ्घको तर्फबाट रक्तदान कार्यक्रम पनि गर्दैछु। र यस्तै विविध समाजमा महिला सङ्घले चाहिँ समाजमा चाहिँ केही परिवर्तन हुने खालका कामहरू गर्यो भन्ने खालका कामहरू गर्दैछु।
राजनीतिमा विशेष गरी महिलाहरूको उपस्थिति त्यति धेरै देखिँदैन। महिला सङ्घले प्रतिनिधित्व गराइराखेको यता कता थोरै महिलाहरू मात्र देख्न सकिन्छ। 33% महिला राजनीतिमा हुनुपर्छ भनेर भनिन्छ। के छ नुवाकोटमा नेपाली काङ्ग्रेसको अवस्था, महिलाहरूको अवस्था चाहिँ के छ?
नेपाली कङ्ग्रेसमा सबभन्दा पहिला त महिलालाई राजनीतिमा या विभिन्न क्षेत्र राजनीतिमा ठाउँ दिनुपर्छ भन्ने पहिलो पार्टी नै नेपाली कङ्ग्रेस हो र नेपाली कङ्ग्रेसले चाहिँ नुवाकोट जिल्लामा पनि विभिन्न पद पोस्टहरू चाहिँ नेपाली कङ्ग्रेसले दिएको छ।
तपाईँ प्रदेश सांसद सदस्य हुनुहुन्छ, स्थानीय तह छ नुवाकोटमा 12वटा स्थानीय तह, उनीहरूसँग चाहिँ कसरी समन्वय गरेर काम गरिराख्नु भएको छ?
मैले अब प्रदेश स्तरीय कार्यक्रमहरूमा पनि प्रदेशबाट हुने कुनै योजनाहरू छन्, कुनै कामहरू छन् भने मैले गाउँपालिकाका उपाध्यक्षहरू, अध्यक्षहरू, सदस्यहरू सबैसँग समन्वय गरेर कसरी हुन्छ उहाँहरूसँग वार्ता गरेर कसरी गर्ने भनेर गर्छु र जिल्लाका महिलाको विषयमा कुरा उठाउँदाखेरि महिलाका कार्यक्रमहरू हुँदाखेरि पनि मैले गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, सदस्य सबैसँग समन्वय गरेर सरसल्लाह गरेर कसरी गर्ने भनेर गर्छु।
विशेष गरी के कस्ता योजनाहरू तपाईँले कार्यान्वयनमा ल्याउनु भएको छ?
मैले विशेष त प्रदेश सभाबाट मैले ल्याउँदाखेरि मेरो उद्देश्य भनेको मैले अब गर्न सक्छु सक्दिनँ त्यो भोलिको कुरा हो, अब अझै समय छ। र मैले चाहिँ मेरो उद्देश्य चाहिँ प्रदेशबाट के छ भने युवा स्वरोजगार, जस्तो कि अब वैदेशिक विदेशमा युवाहरू पलायन भइराख्नु परेको अवस्था छ, महिलाहरूको बेरोजगार महिलाहरू र के भन्छ महिलाले चाहिँ सिपमूलक कार्यहरू अनि वृद्ध वृद्धाहरूको र बालबालिकाको बारेमा र अनि दलितहरूको बारेमा चाहिँ मैले विशेष सोचेको छु।
स्थानीय तहसँग मिलेर काम गर्दाखेरि तपाईँ विभिन्न ठाउँमा पुग्नुहुन्छ। विशेष गरी महिलाहरूकै कुरामा हामी केन्द्रित रहेर कार्यक्रम नारी प्रस्तुत गर्ने गर्दछौँ। हामी महिलाहरूकै कुराहरू विशेष गरी उठान गर्ने गर्छौँ। तपाईँ जाँदाखेरि अब विभिन्न ठाउँमा कार्यक्रमहरू लिएर जाँदाखेरि उनीहरूले दिने प्रतिक्रिया कस्तो पाउनु भएको छ, कस्ता कस्ता समस्याहरू सुनाउनुहुन्छ?
अब प्रतिक्रिया त अब मेरो आफ्नो सवालमा भन्नुपर्दाखेरि महिला भएर महिलाको एउटा आइडियल भनेर उहाँहरू खुसी हुनुहुन्छ, गर्व गर्नुहुन्छ, अब अझै महिलाको हकहितमा काम गर्नुहोस् भनेर हौसला दिनुहुन्छ। त्यतिखेर चाहिँ मलाई कस्तो लाग्छ भने मैले अझै केही गर्नु छ महिलाको लागि, मैले अझै लड्नु छ, गर्नु छ भन्ने मलाई फिल हुन्छ। र उहाँहरूका समस्याहरू भनेको जस्तो घरेलु हिंसा हैन, अनि त्यसपछि मानसिक पीडा, शारीरिक पीडा, यस्तै पीडाहरूका कुराहरू सुनाउँछ र यस्ता कुराहरू चाहिँ मैले सक्दो आफ्नो तर्फबाट हुने सरसल्लाह सहयोग सबै गर्ने गरेको छु।
कतिको समाधानका पाटोहरू खोज्नु भएको छ, कसरी समाधान गर्नुहुन्छ?
समाधानका पाटाहरू खोज्दाखेरि अब घरेलु हिंसा भनेपछि कति ठाउँमा श्रीमान श्रीमतीको मतभेद होइन, अब अहिलेको यो विकसित समाज बन्दै जाँदाखेरि अधिकांश चाहिँ यो मतभेदको कुराहरू हुन्छन्। त्यस्तालाई चाहिँ मैले सकेसम्म बस्न सक्ने अवस्था छ भनेदेखि मैले उनीहरूसँगलाई मिलाउने कोसिस गर्छु, सकेसम्म कसैलाई बिग्रन दिनु हुँदैन भन्ने गर्छु। यदि त्यो भएन भने मैले कतिवटा केसहरू त यहाँ प्रहरीमा आएका केसहरू पनि प्रहरीसँग बसेर त्यसपछि दुवै दम्पतिहरूलाई राखेर परिवारहरूलाई राखेर मिलाउन सक्नेसम्म मिलाउँछु, नसक्ने छ भने अब उनीहरूको व्यक्तिगत कुरा हुन्छ होइन, लाई त कसैले दबाब दिएर न मैले सक्छु न कसैले सक्छु, उहाँहरूलाई नै मिलाउने कोसिस गर्छु। त्यसरी गरिराखेको छु अहिलेसम्म।
तपाईँ जब राजनीतिमा प्रवेश गर्नुभयो त्यो बेला र अहिले महिलाहरूको अवस्था धेरै परिवर्तन भएको छ भनेर भनिसक्नु भएको छ। अझै महिलाहरूको जीविकोपार्जन उकास्नको लागि उनीहरूलाई जुन आफ्नो काम आफै गर्ने भन्ने गर्नेतर्फ आकर्षित हुनको लागि चाहिँ के गर्नुपर्छ, तपाईँहरूले चाहिँ के गर्ने योजना बनाउनु भएको छ?
अब महिला हाम्रो पालाको र अहिलेको भन्ने कुरा जुन आइसक्यो, के लाग्छ भने पहिला शिक्षित हुनु पर्यो, शिक्षामा जोड दिनु पर्यो र शिक्षित भइसकेपछि महिलाले पनि आफ्नो जिम्मेवारी के हो भन्ने कुरा बुझ्नु पर्यो। जिम्मेवारी बोध भएर शिक्षा, जिम्मेवारी बोध, घर परिवार, समाज चलाउन सक्यो भने महिला अगाडि बढ्न सक्छ।
कार्यक्रम नारीमा यति बेला पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि हामी पुनः आउने नै छौँ। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम नारीमा विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले प्रदेश सभा सदस्य कल्पना नेपालीसँग कुराकानी गरिरहेका छौँ। म उहाँसँगैको कुराकानीलाई पुनः निरन्तरता दिन चाहन्छु। विश्रामपछि तपाईँलाई पुनः स्वागत छ।
धन्यवाद।
विश्राम अगाडि हामीले धेरै कुराहरू गरिसकेका छौँ। म थोरै प्रसङ्ग बदल्न चाहन्छु। तपाईँलाई विगत 17-18 वर्षदेखि राजनीति क्षेत्रमा क्रियाशील भएर हिँडिराख्नु भएको सबैले देखिराखेका छौँ। सबैजनालाई उत्सुकता पनि हुनसक्छ कतिपयलाई, तपाईँको बाल्यकाल कहाँ कसरी बितेको थियो?
मेरो बाल्यकाल भन्नुपर्दाखेरि म चौघडा हाल लिखु गाउँपालिका अन्तर्गत वडा नम्बर त्यति बेला 2 वडा नम्बर रानीबार भन्ने ठाउँ, अहिले चौघडा लिखु 4 छ, त्यहाँ जन्मेँ, मामा घरमा जन्मेँ, मामा घरमै हुर्केँ। माध्यमिक तहको शिक्षा सकाएर चाहिँ म फेरि मेरो बुवा, म मामा घरमा जन्मेँ हुर्केँ, बुवा मम्मी चाहिँ उता हल्देकालिका अहिलेको सूर्यगढी गाउँपालिका, त्यसपछि उहाँ गएँ।
हजुर,
मेरो प्राथमिक तहको शिक्षा महेन्द्रदय प्राविबाट भयो 5 कक्षासम्म। त्यसपछि माध्यमिक तहको शिक्षा मेरो क्षेत्रपाल माध्यमिक विद्यालयबाट भयो र यसरी मेरो बाल्यकाल बित्यो।
आफ्नो अध्ययनलाई चाहिँ कहाँसम्म पुर्याउनु भएको छ?
मैले मेरो अध्ययनलाई चाहिँ शिक्षा संकायमा बिएडसम्म पुऱ्याएँ।
जुन तपाईँ दलित समुदायमा जन्मनुभयो है, अब कति त्यति धेरै राजनीतिमा आउँदैनन् दलित समुदायका व्यक्तिहरू, त्यसै गरी महिलाहरू पनि त्यति धेरै राजनीतिमा देखिँदैन थियो पहिला। अहिले कति धेरै महिलाहरू सक्रिय रूपमा राजनीतिमा लागिराख्नु भएको छ। तपाईँ कसरी राजनीतिमा प्रवेश गर्नुभयो, कोबाट प्रेरित भएर आउनुभएको?
म राजनीतिमा सुरुमा प्रेरित हुनु चाहिँ मेरो हजुरमुवा, जो म मामा घरमा जन्मे हुर्केँ भने मेरो हजुरमुवा चाहिँ त्यतिखेर सामाजिक कार्यकर्ता भनिन्थ्यो नि, हो त्यस्तो हुनुहुन्थ्यो उहाँ। र अनि उहाँसँग म हुर्कने क्रममा मलाई चाहिँ उहाँको चाहिँ सामाजिक कार्यहरू गरेकोले चाहिँ म अलिकति उहाँसँग प्रेरित भएँ। त्यसपछि म पछिल्लो चरणमा चाहिँ जब म 8 कक्षामा पढ्दै थिएँ त्यतिखेर फ्लोरेन्स नाइटिङ्गेलको चाहिँ जुन नर्सको कथा हजुरहरूले नि पढ्नुभयो होला, त्योबाट चाहिँ मलाई के प्रेरित भयो भने समाजसेवा चाहिँ स्वास्थ्यमा चाहिँ एउटा नर्सले चाहिँ कसरी सेवा गर्छ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट चाहिँ म आफू प्रेरित भएँ। अनि त्यसपछि मेरो रुचि बिस्तारै बढ्दै गयो र अनि म अलि एक्टिभ पनि थिएँ कलेज पढ्दा, स्कुल पढ्दा। त्यसपछि चाहिँ म नेपाली कङ्ग्रेसमा लागेँ। त्यति बेला चाहिँ हाम्रो अहिलेको सहमन्त्री डाक्टर प्रकाश शरण महतसँग भेट हुने अवसर भयो। त्यति बेला मेरो बुवाले चाहिँ त्यहाँ डाक्टर प्रकाश शरण महत कहाँ लैजानु भएको थियो। त्यसपछि उहाँको राजनीति गर्ने शैली, उहाँको व्यवहार र उहाँले गरेको राजनीतिबाट प्रेरित भएर चाहिँ म नेपाली काङ्ग्रेसमा सहभागी भएर अहिलेसम्म निरन्तरता दिइराखेको छु।
जुन तपाईँ धेरै समयदेखि राजनीतिमा क्रियाशील भएर काम गरिराख्नु भएको छ, विभिन्न क्षेत्रमा लागिराख्नु भएको छ, आफ्नो समग्र जीवन अहिलेसम्मको जीवन नै राजनीतिमा तपाईँले बिताइराख्नु भएको छ। अब तपाईँ यो क्षेत्रमा अहिले काम गर्ने सिलसिलामा तपाईँ काम गर्नको लागि धेरै ठाउँमा हिँडिराख्नुहुन्छ, कहिले जिल्ला बाहिर, कहिले राजधानी, कहिले प्रदेश राजधानी, धेरै ठाउँमा हिँड्नुहुन्छ। आफ्नो समय चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले?
यस्तो यो आफूले आँटेपछि चाहना भयो भने हरेक कुरा सम्भव हुने गर्दछ हैन। म समयलाई चाहिँ कसरी मिलाउँछु भने अब प्रदेशको कार्यक्रम हुँदाखेरि म प्रदेश चाहिँ जुन चाहिँ मैले जनताबाट चाहिँ मलाई प्रदेश अब जनताको काम गर्न भनेर खटाएको छ, त्यसलाई म पहिलो प्राथमिकता दिन्छु। त्यसपछि बाँकी समय म महिला सङ्घलाई, त्यसपछि पार्टीलाई र अनि बाँकी साथीभाइ, घर परिवार, यस्तै गरेर अब मैले मेरो भित्री मनबाट म चाहिँ समाजसेवा गर्छु, म यो क्षेत्रमा सक्रिय भएर लाग्छु भने चाहिँ मैले समय मिलाउने गर्छु।
तपाईँको काम गरिराख्नु भएको छ, भोलिका योजनाहरू चाहिँ के छन्?
मेरो भोलिको योजना भनेको मैले राजनीतिमा धेरै महिला ल्याउने, त्यसमा पनि महिला, त्यसमा पनि विशेष त ग्राह्यता दलित महिलाहरूलाई दिने र अनि त्यसपछि मेरो भावी योजना भन्नुपर्दाखेरि जिल्लामा नेपाली काङ्ग्रेसलाई बलियो बनाउने र युवा भनिहालेँ अघि पनि, युवालाई, वृद्ध वृद्धा, बालबालिकालाई र सिङ्गो समाजलाई चाहिँ अगाडि बढाउन चाहिँ मेरो आफ्नो काम हुनेछ, लक्ष्य छ।
जुन तपाईँ प्रदेश सभा भएर अहिले काम गरिराख्नु भएको छ, प्रदेशमा अहिले हुनुहुन्छ, योजना त तपाईँको धेरै ठाउँमा योभन्दा नि धेरै माथि पुग्ने योजना छ होला नि।
त्यो त समग्र सबैको भइहाल्छ। मैले पनि सुरुमा म प्रदेश सभा सदस्य हुन्छु भनेर मैले राजनीतिमा लागेको थिइनँ र आज मैले नेवी सङ्घ, तरुण दल, दलित सङ्घ हुँदै महिला सङ्घको जिम्मेवारी वहन गर्दै आज म प्रदेश सभासम्म पुगेको छु। भोलि गएर मैले पार्टीको केन्द्रीय तह सङ्घमा पुगेर मैले आफ्नो लक्ष्य प्राप्ति पनि गर्ने र जनताको सेवा गर्ने पनि उद्देश्य राखेको छु।
विशेष गरी प्रदेश नम्बर 3 को नेपाली काङ्ग्रेसको विपक्ष हुनुहुन्छ तपाईँहरू, विपक्षका ती कुराहरू चाहिँ कतिको सुनाइ हुन्छ?
विपक्षका अहिले दुई तिहाईको जुन दम्ब छ सरकारलाई, विपक्षका कुरा त सुन्ने त उहाँहरूको छँदै छैन, उनीहरूको नै छैन। तैपनि हामीले चाहिँ आफ्नो कुरा चाहिँ आफ्नो मागहरू, जनताका एजेन्डाहरू चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट व्यापक रूपमा राख्ने गरेका छौँ र हामीले त्यस्तै पऱ्यो भने सदन घेर्ने, सदन अवरुद्ध गर्ने प्रतिपक्षको राम्रो भूमिका हामीले निर्वाह गरिराखेका छौँ।
प्रतिपक्ष बीच पनि त्यति धेरै अब सहमति नहुने कतिपय सुनिन्छ नि कुरा, के छ प्रदेश नम्बर 3 मा?
होइन, प्रतिपक्ष बीच हामी बीच त्यस्तो कहिले पनि छैन। हाम्रो जब हाम्रा एजेन्डाहरू आउँछन्, जनताका एजेन्डाहरू आउँछन्, विवाद भएका एजेन्डाहरू आउँछन्, त्यसमा हामी बसेर छलफल गरेर हाम्रो दलको नेताले छलफल गरेर पार्टीका सबैसँग सरसल्लाह गरेर कसरी यो विषयमा कुरा उठाउने भनेर के गर्ने भन्ने एकदम सरसल्लाह भएर हुन्छ। यो झुटो कुराहरू हुन्।
महिलाका कुराहरू तपाईँले सदनमा पनि उठाउनु भएको थियो, तपाईँ प्रदेशको महिला सदस्यहरू सहमति अनुसार यसले यो कुरा गर्ने भनेर सहमति हुन्छ कि के हुन्छ?
अब राष्ट्रिय इस्युहरू भएको बेलामा कसले के कुरा गर्ने उठाउने भन्ने हुन्छ, होइन भने अब कुन घटना कसरी घटिराखेको छ, कुन कुरामा कुरा उठाउँदाखेरि सभ्य हुन्छ, सरल हुन्छ, त्यो तरिकाले उठाउँछ। मैले चाहिँ विशेष गरेर यो हाम्रो नुवाकोट जिल्ला चाहिँ यो सहरको फोहोर मैला थुपार्ने एउटा डम्पिङ साइट बनेको छ। मैले फोहोर मैलाको विषयमा कुरा उठाइराखेको छु। अनि त्यसपछि जातीय दलितको विषयमा कुरा उठाएको छु, चेलीबेटी बेचबिखनको विषयमा कुरा उठाएको छु। यो कुन विषयमा कुरा उठाउने भने समय सन्दर्भ हेरेर अनि बाढी पीडित समय सन्दर्भ अनुसार के जायज छ, के कुरा उठाउनु पर्ने छ हामीले सदनमा त्यो खालको कुराहरू उठाउने गर्दछौँ।
समय सान्दर्भिक विषयवस्तु सदनमा उठाएको छु भनेर तपाईँले भन्नुभएको छ, कतिको कार्यान्वयन हुन्छ?
कार्यान्वयन भन्ने कुरा त अब आजसम्म कार्यान्वयन भएको छ भनेर पनि भन्न सक्ने अवस्था छैन, किनभने हामी सरकारमा छैनौँ, हामी प्रतिपक्षमा छौँ। उहाँहरूसँग अब दुई तिहाईको दम्ब छ, उहाँहरूले हाम्रो कुरा सुन्ने कुरा आउँदैन, गर्न सकिँदैन, गर्दैनन्। तैपनि हामीले आफ्नो कुरा त राख्न, कुरा सुनेन भनेर बोल्नै छोड्यो भने त हाम्रो कुरा कहिले पनि सुनाइ हुँदैन। त्यही भएर हामी नसुने पनि हाम्रो कुराहरू राख्ने गर्दछौँ।
विशेष गरी तपाईँ दलित सङ्घ, महिला सङ्घ, नेवी सङ्घ, तरुण दल सबैतिर कामको अनुभव लिएर अहिले प्रदेश सभा सदस्य भएर काम गरिराख्नु भएको छ। अझै पनि हाम्रो समाजमा विशेष गरी जति विकसित हुनुपर्ने हो, जति मानिसमा चेतना हुनुपर्ने हो, त्यति भइराखेको छैन, भएको पनि छैन। तपाईँ त नीति निर्माण गर्ने स्थानमा पुग्नु भएको छ। महिलाहरूमा विभेद, त्यसै गरी लैङ्गिक विभेद अनि अन्तर्जातीय विवाहको पनि विभेद धेरै ठाउँमा छ। त्यसै गरी दलित भनेर विभेद गर्ने चलनहरू धेरै छन्। त्यस्तो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ अहिले माथिल्लो स्थानमा पुगिसकेर हेर्दाखेरि?
अब दलित विभेदको कुरा गर्नु पर्दाखेरि त म आफै पनि दलित भएर धेरै विभेद सहेर यहाँसम्म पुगेको हुँ। मलाई यहाँसम्म पुग्दाखेरि कति समस्याहरू पऱ्यो होला भने त किनभने मलाई मात्रै थाहा छ। अब सबै कुरा सबैले बुझ्न सक्दैनन्, जुन कुराको पीडा हुन्छ त्यसलाई भोग्ने कुरा हुन्छ होइन। अब लैङ्गिक विभेदको पनि व्यापक छ र त्यसमा पनि अब झन् दलित भनेपछि अनि त्यसमा पनि महिला भएपछि त दलित पनि महिला पनि भनेपछि राजनीतिमा या कुनै पनि क्षेत्रमा हामीलाई धेरै गाह्रो छ। त्यति हुँदाहुँदै पनि हामीहरू दलितका आन्दोलनहरू लिएर हाम्रो दलित सङ्घ र हामी महिलाहरू चाहिँ हाम्रो आफ्नो आवाज उठाइराखेका छौँ र कतिसम्म सफल पनि भएका छौँ। अब परापूर्व कालदेखि चलिआएको कुराहरू तुरुन्तै बदलिन सक्दैन, बिस्तारै हामी यो बदल्ने कोसिसमा छौँ।
के भयो भने चाहिँ यस्ता कुराहरू अझै अन्त्य हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मानव मानव बिचको भिन्नता हुनु भएन, शिक्षा हुनु पर्यो। अब यहाँ कतिपय शिक्षित परिवारहरू जातीय विभेदका कारण अब कुनै पनि कुराहरू स्वीकार्न नसक्ने अवस्थामा पुगेका छन्। शिक्षा हुनु पर्यो र जात भनेको एउटा महिला र पुरुष मात्रै हो, अरू कुनै छैन भन्ने हुनु पर्यो। र लिङ्ग विभेद जस्तो कि छोराको छोरीको र अब अहिले त झन् थर्ड जेन्डरको लैङ्गिक विभेदका कुराहरू छन्, यी सबैलाई समान रूपले हेर्न सक्ने एउटा व्यक्तिले चाहिँ एउटा मानव जात हो, जिउने अधिकार छ र सबै समाजको एउटै प्राणी हो, सबैलाई एउटै हक अधिकार हुनुपर्छ भन्ने सोच राख्यो भने समाज परिवर्तन हुन सक्छ।
हामी कार्यक्रम नारीको अन्तिम अन्तिम समयमा छौँ। अन्तिममा विशेष गरी महिला दिदीबहिनीहरू, त्यसै गरी नुवाकोट जिल्लाका बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ?
कार्यक्रमको अन्तमा म के भन्न चाहन्छु भने विशेष त यस कार्यक्रम आयोजकलाई, यो कार्यक्रम हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो अवसर जुटाइदिनु भयो, नुवाकोटवासीहरूसँग भेट्ने अवसर, मेरा कुराहरू राख्ने अवसर दिलाइदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र अर्को एउटा कुरा के भन्न चाहन्छु भने यहाँहरूले सोच्नुभएको होला कल्पना नेपाली नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गरेर राजनीतिक दलबाट प्रदेश सभा सदस्यसम्म भइसकेको छ। उसबाट चाहिँ महिलाहरूले, दलितहरूले, बालबालिकाहरूले, वृद्ध आमा बुवाहरूले चाहिँ भोट दिएर म यहाँसम्म पुगेको छु। उहाँहरूको इच्छा आकाङ्क्षाहरूमा म खरो उत्रिन सकुला नसकुला भोलिको दिनले बताउने कुरा हो। यदि म यहाँहरूको इच्छा आकाङ्क्षामा खरो उत्रिन सकिनँ भने पनि माफ गरिदिनुहोस्, मान्छेबाट हुने गल्तीहरू हुन्। भोलिका दिनमा मबाट भएका गल्ती कमी कमजोरीहरूलाई सच्याएर म हजुरहरूको सेवामा सधैँभरि समर्पित हुनेछु भन्न चाहन्छु।
हुन्छ, तपाईँको आफ्नो व्यस्त समयको बावजुद पनि कार्यक्रम नारीको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम नारीको अब भने हामी अन्तिम समयमा आइसकेका छौँ। विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने क्रममा आज हामीले प्रदेश सभा सदस्य कल्पना नेपालीसँग गरिएको कुराकानी प्रस्तुत गर्यौँ। अर्को साता यस्तै विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिलामध्ये एकजनासँग गरिएको कुराकानी लिएर तपाईँमाझ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम नारीबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार।